By.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी सरकार बनेको करिब करिब 3 महिना पुग्न लागेको छ। सरकार जसरी अगाडि बढिरहेको छ, सरकारको आलोचना पनि त्यसरी नै ह्वात्तै बढिरहेको छ। त्यसमा पनि विपक्षी दल नेकपा एमाले संसदमा सरकारको विषयमा व्यापक आलोचना गरेको छ। त्यति मात्रै होइन, प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्तिमा विपक्षी दलहरूले एउटा मोर्चा, एउटा बैठक डाकेर पनि अब कसरी अगाडि बढ्ने भन्ने खालको निचोड निष्कर्ष पनि निकालेका छन्। विपक्षी दल नेकपा एमाले भनिरहेको छ, हामीलाई अरूले जवाफ दिएर हुँदैन, परराष्ट्र मन्त्रीले जवाफले हामी मान्दैनौँ, प्रधानमन्त्रीले आफ्नो गल्ती स्वीकार्नुपर्छ, सभामुख सभापतिले रुलिङ गर्नुपर्छ, कहाँ कहाँ सच्चिनु पर्ने हो सरकार सच्चिनुपर्छ, पार्टीका नेता कार्यकर्तालाई, प्रधानमन्त्री, जनप्रतिनिधिलाई, सांसदलाई सच्याउनुपर्छ, मन्त्रीहरूलाई सच्याउनुपर्छ भनेर विपक्षले आफ्नो अडान, त्यसमा पनि नेकपा एमाले आफ्नो अडान भने छोडेको छैन। यो सवालमा सरकारले भनिरहेको छ विपक्षीले हामीलाई काम गर्न दिएन, अप्ठ्यारोमा पारो भन्ने गुनासो गरिरहेको छ। के विपक्षी दलहरूले संसदमा अथवा सरकारलाई काम गर्न सहज वातावरण दिएका छैनन्, सहयोग गरेका छैनन्? यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ। र नेकपा एमाले फागुन 21 को निर्वाचन, त्यस पश्चात यो बीचमा 2-3 महिना उसको आन्तरिक छलफलमा पनि जुटेको थियो, किनभने बदलिँदो राजनीतिमा बदलिँदो समयमा चाहिँ पार्टीलाई पनि फरक तरिकाले लानुपर्छ, पुस्तान्तरण गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ, एजेन्डादेखि लिएर हामी अलिक पेचिलो ढङ्गले जानुपर्छ भनेर शीर्ष नेताहरू सचिवालयको बैठकदेखि लिएर अब केन्द्रीय कमिटीको बैठक पनि बस्दैछ। रिपोर्ट तयार गर्ने, कहाँ कहाँ कमी कमजोरी भयो, जनतासँग कहाँ छुटे, जनतासँग कहाँ टुटफुट भयो, अब यो गुमेको विरासतलाई, प्रतिष्ठालाई चाहिँ यो आकर्षणलाई कसरी फेरि उकालो लगाउन सकिन्छ भनेर ऊ आफ्नो कारक तत्त्वहरू पनि खोजिरहेको छ। हामी आज यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ नेकपा एमालेका नेता हुनुहुन्छ देवी प्रसाद सुवेदीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब म सरकारबाटै जान चाहन्छु होइन, विपक्षी दल त्यसमा पनि नेकपा एमाले सरकारलाई चाहिँ अप्ठ्यारोमा पार्यो, काम गर्न दिएन भन्ने खालको गुनासो अहिले चल्न थाले, के हो?
अब नेकपा एमाले यो सरकारले गर्न लागेको काममा अप्ठ्यारो पार्यो, हामीले गर्न सकेनौँ भन्नु पनि यो सरकारको कमी कमजोरी हो।
ए
पहिलो कुरा त के हो भने यो सरकार दुई तिहाईको सरकार, प्रचण्ड जनमत प्राप्त भएको सरकार। यो सरकारले आफूले हिँड्न नजान्ने बाटो अप्ठ्यारो भनेर त भएन नि। हिँड्न जान्ने हो भने बाटो अप्ठ्यारो छैन, यसलाई कसैले रोकेको छैन, खुरुखुरु गरे हुन्छ। जनताको पक्षमा गर्नलाई, यो मुलुकको समृद्ध गर्नलाई, मुलुकमा सुशासन दिलाउनको लागि यो सरकारलाई रोकेको छैन। त्यसमा पनि नेकपा एमाले त्यसलाई रोक्नुपर्ने कुरा केही पनि छैन। नेकपा एमालेको कुरा के हो भनेदेखि हामीले प्रतिपक्षको काम चाहिँ सजग गर्ने हो,
सचेत गराउने।
सचेत गराउने हो, सजग गराउने, सचेत गराउने, अनि त्यसपछि ट्र्याकभन्दा बाहिर गयो भने ट्र्याकमा बस भन्ने हो।
त तपाईँहरू किन सकारात्मक बन्न सक्नु भएन सरकारसँग? उसको प्रश्न छ के विपक्षीले हामीलाई कहिले पनि राम्रो ठानेर, मित्र ठानेर शत्रुवत व्यवहार देखायो भन्ने खालको प्रश्न उठाइरहेछ उसले।
होइन, सकारात्मक यस्तो छ कुरा होइन, यस्तो हो नि। पहिलो कुरा त के भने हात पहिला कसले अगाडि बढाउने, हात मिलाउनलाई हात कसले बढाउने? हात त सरकारले बढाउनु पऱ्यो नि, जसलाई हात चाहिएको उसले बढाउने हो। यो मुलुकको चाहिँ परिवर्तनको गर्न लागि, यो मुलुकको सुशासन गर्नको लागि, यहाँका तमाम चाहिँ अभावहरूलाई चाहिँ के भने परिपूर्ति गर्नको लागि भनेर आएको सरकार हो नि त। त्यस कारण उसले सहयोग कोसँग माग्ने? नेपाली जनतासँग माग्ने, नेपालमा भएका विद्यमान पार्टीहरूसँग माग्ने हो। अनि पार्टीहरूसँग हुङ्कार देखाएर अनि तिमीहरूलाई बसौला, खाउला, हिँडौला भनेर सुरु गर्दै गर्दा त अरू पार्टीले पनि त केही कुरा त उठाउँछन् पनि। त्यो विषयवस्तु स्वाभाविक कुरा छ। अहिले हेरिराख्नु भएको छ सरकारको गतिविधि हेर्नुहोस्। जुन दिन यो सरकार बन्यो,
संसदमा किन तपाईँहरूले अवरुद्ध
हामीले संसदमा अवरोध गरेका छैनौँ। संसदमा त प्रतिपक्षले सरकारले ल्याएका नीति तथा कार्यक्रमको बारेमा, सरकारले ल्याएका भोलि सैद्धान्तिक कुराहरू हुन्छन्, सरकारले ल्याएका विधेयकको बारेमा, सरकारले ल्याएको त अध्यादेशको बारेमा, त्यो छलफल गर्ने थलो हो। छलफल गर्ने थलोमा त छलफल हुनुपर्छ त। छलफल हुँदै गर्दाखेरि तपाईँको त्यसमा चाहिँ के भने हामीलाई अप्ठ्यारो पार्यो भन्ने बक्सिङको रिङमा उत्रिसकेपछि त तपाईँको खेल त खेल्नु परेन है,
हजुर, अप्ठ्यारो मात्रै होइन, आरोप पनि लगायो, नचाहिने कुरा गर्यो, हाम्रो विषयमा गलत देखायो, यो जायज छैन, 2 रुपियाँको पनि गलत भएको भए म ठाउँको ठाउँ राजीनामा दिन्छु भनेर त्यो प्रकारको अभिव्यक्ति आइसक्यो।
गलत छ त होइन। तपाईँले विषयवस्तु कुरा उठाउनु भयो त स्वर्णिमको कुरा उठाउनु भयो। म त साँच्चै होइन, स्वर्णिमको कुरा उठाउँदै गर्दाखेरि पहिलो कुरा त के हो भने स्वर्णिमजीले जुन कुरा सरकारको तर्फबाट भन्नुभएको छ नि, होइन, उहाँले सरकारको तर्फबाट चाहिँ जवाफ दिने होइन कि उहाँले अर्थमन्त्रीको हैसियतले दिने हो।
स्वर्णिम सरकार सबै।
समुच्च सरकारको तर्फबाट त प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, विधि र पद्धति। उहाँ सरकार प्रमुख होइन क्या, सरकार प्रमुख को हो? बालेन्द्र शाह हुनुहुन्छ। उहाँले त अर्थमन्त्रीको हिसाबले दिने हो। उहाँले आउनुभयो, म सरकारको तर्फबाट जवाफ दिन्छु भन्नुभयो। पहिलो कुरा उहाँ सबैभन्दा जान्ने जस्तो ठान्नुहुन्छ। उहाँले गरेको क्रियाकलाप पनि हेर्नुहोस् न, हिजो उहाँ यही संसदीय पद्धति अनुसार राष्ट्रसभाबाट चुनाव जितेर आइसकेपछि 2-3 वर्ष त अभ्यास त गर्नुभयो त संसदमा। उहाँले गरेको चाहिँ तपाईँले भुल्नु भएको छ अहिले? उहाँले के के गर्नुभएको थियो? उहाँले चाहिँ 2 रुपियाँको कुरा गर्दै गर्दा उहाँले तत्कालीन गृहमन्त्रीको बारेमा प्रश्न उठ्दै गर्दाखेरि उहाँले कुन के कुरा बोल्नुभएको थियो संसदमा हेर्नु भएको छ। त्यो कुरा ठ्याक्कै ल्याएर अहिले चाहिँ खुसबु ओलीले हिजो बोल्दै गर्दा दुईवटा जोडिदिएको छ नि, सांसद खुसबु ओलीले, राप्रपाकी सांसदले त्यो त जोडिदिएको छ नि।
हजुर,
कुरा के छ भनेदेखि उहाँले के भन्नुभएको थियो पहिला गृहमन्त्रीको त्यो भिसा प्रकरणमा, टुरिस्ट भिसाको, त्यसमा के भन्नुभएको थियो? होइन, त्यही मन्त्रालयको सम्बन्धित मन्त्रीले चाहिँ तपाईँको चाहिँ के भने छानबिन आयोग गठन गरेर पनि हुन्छ, संसदीय चाहिँ तपाईँको समिति चाहिन्छ भन्दै गर्दाखेरि उहाँले भन्नुहुन्छ त्यही गर्नुपर्छ भन्ने नै थियो। तर आज त्यही कुरा उठाउँदाखेरि उहाँले किन मान्नुभयो त? प्रश्न त्यहाँनिर हो क्या। प्रश्न के भने जसरी चाहिँ अर्कालाई चाहिँ औँलो ठड्याउँदै गर्दाखेरि अरू औँला त आफूतिर आउँछ नि त। त्यसो भएर उहाँले चाहिँ कमी कमी छ, हामीसँग प्रतिशत छैन, हामी त जे छ त्यो प्रश्न भनिदिएको।
तपाईँहरूले प्रतिशोध साधे हो सरकारसित? ए
2 रुपियाँ कुरा धेरै कुरा के धेरै बोलेर जान्ने भइँदैन। हेर्नुहोस्, धेरै बोलेर उहाँ अहिले धेरै बोल्नु भएको छ, बोल्दा बोल्दै चाहिँ भड्खारमा परिसक्नु भएको छ।
हजुर,
दरका चाहिँ के भने करका दर पनि चाहिँ तपाईँको परिवर्तन भएको छन्। अनि आज चाहिँ के भने मैले कता कता हेर्दै थिएँ, तपाईँको चाहिँ
तपाईँहरूले छानबिन समितिको माग गरेका छैन नेकपा एमाले? अर्थमन्त्रीका सवालमा पनि त्यो समाचार आएको छ आज।
आएको छ त, गर्नु पऱ्यो नि त, छानबिन त हुनु पऱ्यो।
हजुर।
छानबिन भएर चाहिँ उहाँले चाहिँ के भन्थ्यो, अर्थमन्त्रीले यो गरेको होइन भन्ने कुरो स्वीकारयुक्त हुनु पऱ्यो। अब जसले के भने जसले सुशासनको नाममा भोट मागेर, जनतासँग भोट मागेर राज्य सञ्चालन गर्ने चाहिँ तपाईँको चाहिँ ठाउँमा आइपुगेको छ। त्यसैले अहिले सुशासनको नाममा चाहिँ यस्ता चाहिँ नचाहिँदा काम गरेर तपाईँको चाहिँ यो मुलुक अगाडि बढ्न सक्छ? यो त नेपाली जनताले त प्रत्यक्ष रूपमा हेरिरहेका छन् नि त। त्यसो भएर यो विषयमा कुरा के भने हामी उहाँहरू राम्रो काम गर्नुहुन्छ भने हामी त्यसको विपक्षमा छैनौँ, हामी सहयोग गर्छौँ।
ए सहयोगै गर्नुहुन्छ।
तर विषय कहाँनिर उहाँले गलत गर्नुभयो भने हामी सजग बनाउँछौँ।
प्रधानमन्त्रीकामा पनि त्यही हो, तपाईँहरूको अडान त गल्ती सच्याउनु पर्ने भन्ने कुरा गरिरहनु भएको छ।
प्रधानमन्त्रीज्यू, अब प्रधानमन्त्रीज्यूको मुद्दै गल्ती सच्याउनु पर्छ, त्यो विषय एकदम सही होइन।
परराष्ट्र मन्त्रीले त दिनुभयो नि त जवाफ।
सुन्नुहोस्, कुरा के छ भने तपाईँको परराष्ट्र मन्त्री चाहिँ प्रधानमन्त्री होइन नि त। अहिले मैले गल्ती गरेँ भने तपाईँले गएर चाहिँ माफी मागेर त हुँदैन नि त। मैले बोलेको कुरा त मैले जवाब दिने हो, तपाईँले बोलेको कुरा त तपाईँले जवाब दिने हो।
त सरकारले पठायो भने आफ्नो प्रतिनिधिको रूपमा पठाउन सक्छ नि त, त्यो पनि हक अधिकारको भित्र पर्ला नि त।
सरकारले पठाउन, सरकारले प्रतिनिधिको रूपमा त्यो विदेश नीतिको बारेमा बोल्ने अथवा के छ त्यो विषयमा उहाँले सरकारले पठाउने बेलामा बोल्न सक्नुहुन्छ। विषयवस्तु त कहाँ हो भन्दाखेरि आफैले बोलेको विषयमा त उहाँले चाहिँ के भनेदेखि तपाईँको उहाँले माफी मागेर त हुँदैन, माफी त उहाँले माग्नु पर्यो। तर हाम्रो कुरा के हो भने उहाँले सही बोल्नुभयो, गलत बोल्नुभयो, के बोल्नुभयो नेपाली जनतालाई सबै त। मैले अहिले उहाँले चाहिँ गलत बोल्नुभयो भनेर पनि भन्दै गर्दा 181 जनाले त ढ्याप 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 त पारे त। अब ती राष्ट्रवादी हुन् कि राष्ट्रघाती हुन्? मेरो प्रश्न त्यहाँनिर छ। नेपालीले भारतको सीमा मिचेको छ भन्दै गर्दा यो मुलुकको सशक्त प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्री भन्दै गर्दा हामी आफै 181 जनाले ढ्याप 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 पार्छौँ। उहाँहरू फेरि जान्नेलाई छान्ने पनि हो, त्यही प्रक्रियाबाट आउनुभएको, सबैभन्दा पढे लेखेको, क्याम्पसमै जाने जस्ता हुनुहुन्छ उहाँहरू।
ओ
त्यसो भएर मेरो भनाइ कहाँ हो के हो भनेदेखि प्रधानमन्त्रीज्यूले जुन आफ्नो गतिमा काम गर्न खोजिराख्नु भएको छ नि, उहाँले लागेको होला, तर मैले त पटक्कै 1% पनि चाहिँ उहाँको चाहिँ गतिविधि चाहिँ राम्रो देखेको छैन।
सरकारको कदम शैलीहरू, काम गर्ने तरिका ठिक छैन त्यसो भए होइन?
छैन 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 छैन, प्रतिशोध मात्रै छ, दिनानुदिन प्रतिशोध छ।
ए
प्रतिशोधले कहिले पनि हुँदैन। हेर्नुहोस् अब त्यो गृहमन्त्रीज्यूको छानबिन आयोग, आफै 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 बोक्सी, आफै बोक्सी, आफै धामी।
फेरि आउनु, यसमा के छ तपाईँहरूको टिप्पणी? सुदन गुरुङ उहाँ आउने बित्तिकै उहाँले फेरि दरबारको कुरा उठाइसक्नु भयो।
अब होइन, अनि सुन्नुहोस्, अनि फेरि स्टोन, होइन स्टोनबाजी पछिल्तिर चाहिँ तपाईँको चाहिँ के भने प्रहरी चाहिँ गोलीधारी प्रहरी राखेर अनि म यसो गर्छु पख तँलाई भन्ने अधिकार उहाँलाई कसले दियो? त्यही हो त गृहमन्त्रीले सुशासन चलाउने। आज चाहिँ देशको चाहिँ के भन्थ्यो सुरक्षाको निकायलाई पछाडि राखेर म तिमीलाई ठिक गर्छु भन्न मिल्छ? यही हो त, यही क्रमबाट मुलुक चाहिँ माथि जान्छ। यस्तो यस्तो कुराबाट त नेपालका राजनीतिक दलहरू पचेर त्यसलाई सबै कुरा नेपालका राजनीतिक दलहरू, विद्यमान राजनीतिक दलहरू आगो खाएर चाहिँ अँगार हगेका चाहिँ तपाईँको दिशा गरेका पार्टी हो। त्यस कारण कसैले धम्काउँदैमा, थर्काउँदैमा, लटार्दैमा नेपालमा विद्यमान चल्ने पुराना पार्टी भनिन्छ नि, नयाँ भनाउँदाहरू नयाँ पनि कसरी बन्ने? हामीसँगै हिजो चुनाव लडेर आएका हुन्, 3 वर्ष 4 वर्ष त एक्सर्साइज गरेकै हुन्।
तर विपक्षी त कमजोर देखिया छ नि त, कहाँ छ त विपक्षी दलहरू?
होइन होइन, एमाले छ त, एमाले सडकमा छ, सदनमा छ, देशभरि छ।
एमाले कहाँ छ? ए
एमाले कहाँ के बिग्रिया छ पहिला भन्नुहोस्। तपाईँ अङ्कगणितीय हिसाबबाट जनताले भोट हालेर जिते भने संसारमा यस्ता घटना हुन्छन्। एमाले विचारमा केही कमजोर भएको छ, राष्ट्रियताको बारेमा एक कदम चाहिँ पछि हटेको छ। हामीले त भनेका छौँ
एमालेकै कारण संसदमा बवण्डर मचियो भन्छ नि त।
होइन
फेरि तपाईँले प्रश्न गर्नुभयो, फसाउनु भयो सरकारलाई, जालजेल गर्नुभयो भन्ने खालको तर्क छ क्या सरकारको।
होइन, हामीले सोधेको प्रश्न सोधेको कुरा के हो भने लिपुलेख, कालापानी, लिम्पियाधुरा के हुँदैछ, सुस्तामा के छ, आज देशभरि चौतर्फी के हुँदैछ, आज चीन र भारतले चाहिँ के गरिरहेका छन् भन्ने प्रश्न गर्दै गर्दा उहाँ त्यति चाँडो हतारिएर चाहिँ नेपालले पनि विदेशीको भारतीय भूमि मिचेको छ भने किन भन्नुपर्ने जरुरत थियो? त्यही विषयमा छलफल गरे हुन्थ्यो नि त, त्यही विषयमा छलफल गरेर बुद्धिमत्तापूर्वक हुन्थ्यो। चोरको खुट्टो काट भन्दाखेरि चाहिँ तपाईँको चाहिँ खुट्टो खुम्च्याउने आफै, अनि त्यसपछि चाहिँ एमाले फसायो यो गर्यो भन्ने कुरा त होइन नि त। हामीले त के भने हाम्रो देशको प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ यसो भन्नुभयो त भनेको छैनौँ। बालेन्द्र शाहले मुलुकको उन्नति र प्रगति गर्दिनँ भनेर त भनेको छ, उहाँले गर्छु भनेर यङ मान्छे राम्रो होइन, देख्दा चट्ट परेको, कालो चस्मा लाउने फिल्मी शैलीको मान्छे हुनुहुन्छ उहाँ।
कुनै जालजेल नराखिकन प्रश्न उठाइएको हो त्यसो भए, कुनै नेतमा खोट छैन तपाईँहरूकोमा?
छैन छैन, हामी त यथार्थ सुन्नुहोस्, हामीले मात्र होइन कि प्रतिपक्षमा रहेका सबै दलहरूले अहिले उहाँले गरेको अथवा यो सरकारले गरेको कामको बारेमा मात्र चाहिँ के भने दायाँ बायाँ गऱ्यो भने सजग बनाउने हो, नत्र कामको गतिको बारेमा गर्छु भन्ने मान्छेलाई कसले दिँदैन? प्रत्येक नेपालीले
तर सुरुदेखि नै हामीलाई चाहिँ एकदमै आरोप लगाएको छ, अप्ठ्यारो पारेछ, विपक्षीहरूले सहयोग गरेनन् भन्ने खालको प्रवक्ताको पनि त्यही अभिव्यक्ति आउँछ सरकार।
कसरी तपाईँ के अप्ठ्यारो सुन्नुहोस्, तपाईँ हेर्नुहोस्, तपाईँ मुलुकमा विधिको शासन हो नि, चलाउनु त विधिको शासन हो।
हजुर।
जसले सुशासनको चाहिँ के नाम दिएर चाहिँ सरकारमा आएको छ, विधिको शासन चलाउने हो, नीतिगत रूपमा चाहिँ आफू चाहिँ क्लियर भएर अगाडि बढ्ने हो। विधिको शासनै चलाउनेहरूले विधि त सुरु त गर्नु पऱ्यो नि त, विधिमै चल्न पऱ्यो।
अब सत्ता पक्ष र यो विपक्ष के चलो छ नि खिचातानी, टकराव टसल जे जे भनौँ नि विषयवस्तुमा तपाईँहरूको आफ्नो अडान छ, सत्ता पक्ष अब टेर्ला नटेर्ला उसको ठाउँको कुरा होला, अब यसलाई सल्ट्याउनु पर्दैन।
होइन, हामीले के सल्टाउनु, हामीले के गरेका छौँ?
कहिलेसम्म चाहिँ
हामीले उहाँहरूलाई केही रोकेका छैनौँ, उहाँहरूको त गर्नुभएकै छ। हामीले के भनेका छौँ भनेदेखि कोही मान्छे तपाईँहरू सुशासनको पक्षको हो।
तपाईँहरूको के हो त सरकारसँग अपेक्षा के हो
अब उहाँहरू सुन्नुहोस् न, कुरा सुन्नुहोस्, उहाँहरूले कस्ता विधेयकहरू पारित गर्नुभयो हेर्नुहोस् न। अब मैले भन्दाखेरि पनि मेरो मुखबाट चाहिँ म बोलाउँ कि नबोलाउँ लाज लाग्ने जस्तो भइसक्यो।
भन्नुहोस् न तपाईँलाई कुरा।
अब सुन्नु, कुरा गर्ने के हो भनेदेखि तपाईँको कोही मान्छे बदमास भयो, भ्रष्ट भयो, अनैतिक भयो, भ्रष्टाचारी भयो, हत्यारा भयो, व्यक्तिगत कुरा गरेँ, त्यही व्यक्ति चाहिँ सांसद पनि हुनसक्छ।
हजुर
त्यो सांसद चाहिँ के भने त्यस्तो भइसकेको सांसद चाहिँ तपाईँको सांसद रहिरहने व्यवस्था चाहिँ उहाँहरूले चाहिँ अहिले विधेयकमा चाहिँ तपाईँको के भने परिवर्तन गर्नुभएको छ, उसलाई सस्पेन्ड गर्न पाइँदैन भन्नुभएको छ। अब नेपाली जनताले ल एकछिनलाई मान यो अफ the रेकर्डको कुरै भनौँ अथवा रेकर्डकै कुरा भनौँ, तर कुरा के 275 जना सांसदहरू हुनुहुन्छ, उहाँहरूले सबै चाहिँ के भने त्यो नचाहिँदो काम गरिदिनु भने उहाँहरूलाई सस्पेन्ड गर्ने कि नगर्ने?
हजुर हजुर
अहिलेको नियमले त के सस्पेन्ड गर्न पाइँदैन भनेको छ।
ए
आयो त अस्तिको कुरा, विषय त त्यही विषयको कुरा।
ओ हो हो, पहिलोपटक मन्त्री सांसद बनेकोहरू सम्पत्ति छानबिन नगर्ने भन्ने कुरा आयो, त्यो पनि आयो।
अनि त्यसपछि होइन, त्यो विषय त अब त्यो विषय आउँदैछ म भनौँला, तर कुराकानी के हो भनेदेखि यो विषयमा चाहिँ संवेदनशीलता देखाउनु पर्छ कि पर्दैन सरकारले?
हजुर
अनि सरकारले त्यतिसम्म निकृष्ट काम गर्न सक्ने त्यस्ता ऐन कानुनहरू चाहिँ निर्माण गर्न सक्ने भइसकेपछि प्रतिपक्षले त्यसलाई चाहिँ के भने यसो गर्यौ गलत गर्यौ भन्ने किन भन्ने?
अब एउटा कुरा बताउनुहोस्, प्रधानमन्त्री आउनुहुन्न, उहाँको सट्टामा कोही आएर जवाफ दियो, त्यसलाई तपाईँहरू मान्नुहुन्न, टेर्नुहुन्न।
मान्दैन, मान्दैन, होइन होइन, सुन्नुहोस् न सबै हामी सुन्नुहोस् न, यो भन्न पनि दुलै ल्याएर राखिएको छ, बिहा गर्ने जग्गामा राखिएको छ, अनि त्यसपछि केटो आउन पर्ने ठाउँमा केटो नआइकन केटाको दाजु अथवा केटाको बाउ अथवा कोही आएर ल्याएर बिहा हुनसक्छ?
प्रधानमन्त्री नै चाहियो, गल्ती सच्याउनु पर्यो, रेकर्डबाट हटाउनु पर्यो, संसदको रेकर्डबाट। हजुर।
त्यही हो त सुशासन।
हजुर हजुर।
त्यो त सुशासन होइन होला, त्यो त नियम विपरीत पनि भयो होला।
हजुर।
त्यसकारण आफ्नो चाहिँ लगन चाहिँ छ भने त आफै जाने हो नि बिहा गर्न त, अर्काले ल्याएर चाहिँ बिहा गरेर हुन्छ? अनि त्यसो भए अर्काले ल्याएर बिहा गर्ने त्यो श्रीमती मान्ने कि नमान्ने? पछि फेरि अर्काले बिहा गरेर ल्याइदिएर हुन्छ भने अथवा त्यो श्रीमानले श्रीमती मान्ने कि नमान्ने, श्रीमतीले श्रीमान मान्ने कि नमान्ने, प्रश्न त्यहाँनिर छ नि।
हजुर।
त्यस्ता यस्ता चाहिँ के भन्थ्यो भने यो काइते कुरा हुने, हेर्नुहोस् यस्ता कुरा चाहिँ के भन्थे हुन् यो राजनीतिमा चल्दैन, चल्दैन, यो संस्कार होइन।
चल्दैन राजनीतिमा, होइन? चल्दैन, यो संस्कार पनि होइन, यो कुसंस्कार हो।
संस्कार राजनीतिमा बोल्नुपर्छ, राजनीति
तर उहाँले थिति बसाल्ने, इतिहास लेख्ने, होइन, त्यसमा पनि त्यो घाउहरू हुन्छ नि, घाउको खाटोहरू निचोर्ने, त्यसलाई निको पार्ने भनेर त फेरि भनिरहनुहुन्छ नि त, दिइरहनुहुन्छ नि त।
होइन। उहाँले दिनुहुन्छ। उहाँ कुरा के हो भने उहाँ पोलिटिकल लिडर हो। लिडरहरू सधैँ चाहिँ के भने बोल्नुपर्छ। फेरि बोल्न त जान्नु हुँदो रहेछ, फेरि उहाँ बाहिर त बोल्नुहुन्छ, त्यही संसदमा गएर नबोल्ने कारण के? तर एकचोटि दौड्दै जानुभयो, एक दिन त मैले हेरेँ दौड्दै जाँदै चाहिँ त ल म बोल्छु। अब बोल्ने पनि सुन्नुहोस् न, मर्यादा हुन्छ संसारमा, प्रोटोकली रूपमा रहनुपर्छ क्या।
हो
बालेन्द्र शाह को हुन्? I mean that is a different part, ऊ जोसुकै हुन्। तर मैले के सम्झन्छु भने यो देशको प्रधानमन्त्री भन्छु,
हो, हाम्रो प्रधानमन्त्री हो देशको।
यो देशको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री भन्नु, नेपालको प्रधानमन्त्रीको लेभल स्तर र हिँड्न पर्ने, लाउन पर्ने, खान पर्ने, बोल्न पर्ने त संसारको भारतको प्रधानमन्त्री मोदी जस्तो अथवा सी जिनपिङ जस्तो हुनुहुन्छ, त्यही रूपमा वाच, त्यही रूपमा राख्छौँ त हामी त।
हो हो, सबैले वाच गरिरहेको हुन्छ।
तर उहाँले त्यो चाहिँ के भने अपक्ष भयो
हो, प्रधानमन्त्रीको व्यक्तित्व त संसदमा देखिन्छ, छवि हो, गौरवको कुरा हो प्रधानमन्त्री भने।
देखिन्छ होइन। उहाँलाई यो चाहिँ के भने घिउ नपचेको हो कि, जनताले दिएको घिउ नपचेको हो कि
अब के विपक्षीले चाहिँ अब भनौँ सुझाउँदै सम्झाउँदै तपाईँहरू यो सरकारलाई अगाडि बढाउनुहुन्छ,
होइन। त्यही भएर अस्ति चाहिँ एकैचोटि आफै दौडेर हाम्रो कुरा के हो, विधिमा कुरा के भने आउनु पऱ्यो नि, होइन, आउनु पऱ्यो नि
एउटा विधिमा ल्याउनुहुन्छ? हो, तपाईँ लोकतन्त्रको पनि अप्ठ्यारो छ, खतरा छ भन्नुहुन्छ हो यो सरकारबाट?
होइन। लोकतन्त्रको कुरा के भने लोकतन्त्रको खतरा सुन्नुहोस् सुन्नुहोस् कुरा, लोकतन्त्रको त खतरा छ नि।
सिस्टमकै एउटा डेन्जर छ भन्ने खालको प्रश्न पनि उठिरहेछ।
अहिले कस्तो छ भने तपाईँको उहाँले जति पनि अहिले यो सरकारले चाहिँ गरेको छ नि, तपाईँको लोकतन्त्रको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन मर्म छ नि, हाम्रो संविधानमा जुन उल्लेखित छ नि हक अधिकारहरू छन् नि, ती हक अधिकारहरूलाई बिस्तारै बिस्तारै पावरहरू चाहिँ सेन्ट्रलाइज गरेर एकै ठाउँ ल्याएर चाहिँ प्रयोग गर्ने चाहिँ उहाँहरूको चाहिँ यो प्रक्रिया चाहिँ देखिएको छ। गाउँनीका बात सुसेल्ने थाहा हुन्छन् भन्छ, एउटा उखान छ।
हजुर।
अहिले उहाँहरूले गर्न खोजेको त्यस्तै त्यस्तै देखिएको छ। होइन, मैले नभनौँ यो देशले थाम्न सक्ला नसक्ला, मन्त्रालयहरू घटाएर लिएर आउने, पावर सेन्टर पावर भएका चिज आफूसँग ल्याएर राख्ने, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ के भने रोल, अब तपाईँको चाहिँ के भने मर्यादा मिच्दै जाने, एउटै व्यक्तिलाई चाहिँ एक ठाउँमा पुरा चाहिँ दिइसकेपछि त्यही व्यक्तिसँग मात्रै डिल गऱ्यो भने भए पुग्ने। जस्तै तपाईँ चाहिँ के भने सर्वोच्च अदालतको प्रधान न्यायाधीशकै कुरा गर्नुहोस्, किनभने अहिले बनाउँदाखेरि 2 वर्ष मात्रै रहने हो, अर्को 1 वर्ष मात्रै रहने भयो, अहिले ठ्याक्क ल्याएका त 6 वर्ष भए, 6 वर्ष एउटा व्यक्तिसँग डिल गर्न पाइयो भनेपछि उहाँहरूले चाहिँ उहाँको चाहिँ के छ भने आफू 5 वर्ष रहन्जेलसम्म सबै चाहिँ के भने पावर सेन्टरहरू आफूसँग केन्द्रीकृत गरेर चाहिँ लैजाने। यो त कुरा के थियो भने आफ्नै मान्छे, यो ठ्याक्कै त्यो कुरा के छ भने तपाईँको जर्मनमा हिटलरले पहिला, हिटलर पनि त 2/3 जितेर आएको हो नि त, हिटलरले पनि शासन चलाउन त्यही थियो नि, ऊ पनि डेमोक्रेसी अभ्यासबाट आएको हो।
आफ्नै मान्छे ल्याउने, अरूको मान्छेलाई निकालिदिने, त्यो हो। हो,
पछि चाहिँ तपाईँको चाहिँ के भन्दै हुन्
होइन, हसिनालाई हेरौँ न, उसले पनि 15 वर्षमा त राम्रै काम गरे हो नि त।
हसिनाले चाहिँ तपाईँको नराम्रो, हसिनाको पालामा चाहिँ जति पनि चाहिँ अब मान्छेले भन्लान्, तर बङ्गलादेशमा चाहिँ के भने आर्थिक सूचकहरू धेरै माथि आएका हुन्, धेरै माथि आएका।
हो हो, धेरै उनले धेरै गरे, महिला भएर पनि एउटा प्रधान
अब ठिक छ, अहिलेको प्रधानमन्त्रीज्यूलाई कुरा के छ भने त्यो बाटो नजानु होला।
त लखेटिने बात दिन पनि आयो भन्न खोज्या।
होइन, सुन्नुहोस्, लखेटिने रहने यो पोलिटिक्समा हेर्नुहोस्, कहिले लखेटिन्छ, कहिले आइन्छ, कहिले कहिन्छ, यो संसारमा यो सबै कुरा हुन्छ।
हजुर, दुःख सुख सबै हुन्छ होइन, उतार चढाव
पोलिटिसियनमा कहिले जितिन्छ, कहिले हारिन्छ, कहिले लाख भोटले जितिन्छ, कहिले हजार भोट आउँदैन, यो चाहिँ यो प्रक्रिया हो, प्रक्रिया हो क्या हेर्नुहोस्। त्यस कारण कुरा के छ, आफू एक ठाउँमा अडिग छ कि छैन पछि त्यहाँनिर हो। आफूले भनेका चाहिँ कुराहरू चाहिँ के भन्दै हुन्, भोलि चाहिँ के भने आउने बाचा पत्रमा एजेन्डामा कति दिगो छ, इमान्दारिता छ, कति दिगो छ र यसले कति लङ लास्टिङ हुनसक्छ र गन्तव्यमा कसरी पुग्न सक्छ भन्ने हो नि त।
ती वाचापत्रमा एजेन्डामा कतिको होइन इमान्दार छ भन्ने कुरा हो। विचारको राजनीति हुनु पर्यो मुलुकमा, होइन, सिद्धान्तको राजनीति
विचारको राजनीति हो। अब त विचारको राजनीति त अहिलेको यो सरकारसँग अथवा राष्ट्रसभासँग छँदै छैन, विचार गराइदियो कुनै भने किन थिँदै थिएन सुरुदेखिबाटै बोलेर जित्ने भन्ने नै थियो, त्यही थियो।
होइन? ए
एउटा बोलेर जित्ने आउनुभएको थियो, एउटा नबोली नबोली जित्नेको दुईटाको मिलन छ। मिलन पनि कस्तो छ भने एउटा धेरै बोल्ने होइन, एउटा बोल्दै नबोल्ने।
हजुर
अब यो मिलन कस्तो हुने हो? ठ्याक्कै मिले त राम्रै हुन्थ्यो। जस्तो चाहिँ तोरी र चाहिँ तपाईँको कोदो मिलाउँदा त्यो देख्दा उस्तै देखिन्छ नि होइन, तर कुरा गर्ने पेलम भने क्वालिटी होइन, पेल्दाखेरि अब उस्तै देखियो, पेल्न पऱ्यो, तेल निकाल्न पऱ्यो, तेल आउँदैन होइन।
हजुर, तर क्वालिटी त फरक छ।
पिनेर चाहिँ पिठो बनाएर ढिँडो खाउँ भने पनि ढिँडो हुँदैन। ल हेर्नुहोस्, त्यस्तो अवस्था छ। यी दुईवटा ठ्याक्कै छ क्या। यो मिलन कसले गराइदियो? अब यहाँ कस्ता छन् मिलन हेर्नुहोस्, कोही गाउने छन्, कोही बजाउने छन्, कोही साङ्ला लाएर हिँड्ने छन्। एउटा अस्ति अस्ति एउटा सांसद त्यो साङ्ला लाएर चाहिँ सडकमा आफै हिँड्दै थिए। अहिले फेरि उनीको चाहिँ एकदम ठुलो घुर्की छ अहिले चाहिँ तपाईँको चाहिँ उहाँको हाउभाउ कटाक्ष हेर्नुहोस्।
सबै क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ। यो त एउटा सुन्दर अवसर हो नि त, यसलाई त हामीले स्वीकारौँ।
होइन होइन, सुन्नुहोस् त नि, मैले भने सुन्नुहोस् न, यो कुरा के छ भने हामी यो फुलबारी हो, फुलबारी हो, सबै फुल छन् धेरै थरी यसमा।
तपाईँहरूले नि सङ्घर्ष गरेर प्राप्त गरेको उपलब्धि हो। त्यसमा मैले पनि पाउँछु अवसर, तपाईँले पनि पाउनुहुन्छ, सबैले पाउँछ नि भोलिका दिनमा।
सुन्नुहोस् न, त्यो भएर यो सबै मिश्रण जुन छ नि, यो मिश्रण राम्रो होस्, मेरो त शुभकामना छ।
हजुर हजुर
जुन यो मिश्रण छ नि, यो मिश्रणलाई चाहिँ के भन्दा एउटा विचारमा परिणत गरेर यो मुलुकमा चाहिँ सुशासन अथवा मुलुकलाई अग्रगतिमा लैजाने वातावरण सिर्जना गरे हुन्छ। तर यहाँ त कुरा के छ भने एउटा एकातिर फर्केर दगुरेको छ, अर्को अर्कोतिर फर्किएको छ, अब अर्को अर्कोतिर फर्किएको छ। अब तपाईँ हेरिराख्नु भएको छ, धादिङकी एउटी मान्य कस्तो हुनुहुन्छ उहाँ देखिराख्नु भएको छ, अर्को एउटा के भन्दैछ हिँड्दैछ भने मतलब हामीलाई त कुरा केही पनि छैन। हामी त एउटा चाहिँ अनुशासित पार्टी हो र इभन चाहिँ
अनि सरकार बिगार्दैछ, भत्काउँदैछ, यसले बनाउने भन्दा पनि, निर्माण गर्ने भन्दा पनि, भविष्य बनाउने भन्दा पनि यसले
यो छैन छैन। हेर बिचिल्ली हेर्नुहोस्, बिचिल्ली हेर्नुहोस् त, आज लखौँ लाख जनताको हेर्नुहोस् बिचिल्ली कस्तो अवस्था छ।
सुकुम्बासीहरूको
सुकुम्बासीहरूको होल्डिङ सेन्टरमा आज दिनामी बिरामी भएर चाहिँ बितिरहेका छन्, खाने अवस्था छैन, बस्ने अवस्था, होल्डिङ किन नउठाउने होइन नि, के सकिन्छ के को सुन्नुहोस् कुरा हामीले कुरा के छ भने हामीले वेट एन्ड सी, उसले पनि गर्छु भनेको छ नि, 100 दिनभित्र यिनीहरूको व्यवस्थापन गर्छु भनेको छ।
खोइ त विपक्षीले विषय त उठाउन सकेन नि त। तपाईँहरू सक्यो यो विषय हेर्नु त, ओझेलमा परिरहेछ त, सुनसान देखिन्छ।
100 दिनसम्म त कुर्दैन त मौका पनि त दिनु पऱ्यो नि, त्यसपछि त तपाईँको आँधीबेरी चाहिँ सुरु हुन्छ फेरि।
ए तपाईँहरू छोड्नुहुन्न, बाँकी राख्नुहुन्न होइन?
किन नहुने? हामी किन छोड्ने?
सेकेन्ड सेकेन्डको तपाईँहरू हिसाब खोज्नुहुन्छ होइन?
अन्याय अत्याचार र विभेदको उसमा चाहिँ नेकपा एमाले कहिले पनि पछि हट्दैन, कहिले पछि हट्दैन। यो कुरामा चाहिँ हामीसँग मिल्ने विचार मिल्नेहरूसँग सँगसँगै भएर हामी चाहिँ के भन्छौँ, अन्यायको विरुद्धमा बोल्छौँ। यदि उहाँले राम्रो गर्नु भने उहाँसँग पनि हामी साथ दिन्छौँ।
सरकार त यस्तै सरकार हो नि त होइन? त्यो अनुभूति गर्नुभएको छ?
सरकार त यस्तै हो होइन, हामी त थाहा छ यो त अनुभूति त कसरी हुन्छ काम। अब हेर्नुहोस् अहिले कर्मचारीहरू एकदम डराइरहेका छन्, कुन बेला कहाँ जाने हो भन्ने छ, कोही छैन। प्रहरीको त्यही हालत छ, सेनाको त्यही हालत छ, शान्ति सुरक्षा कुन अवस्थामा पुग्ने हो थाहा छैन। गृहमन्त्री आफै चाहिँ पक तँलाई मलाई कसले लगेको ए छोड्नुहोस्।
दरबारको खोल्छु भन्नुभएको छ, यसलाई के यो स्टन्ट मात्रै हो?
अब यो सुन्नुहोस् कुरा के छ भने यो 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 सुन्नुहोस् कुरा के छ भने पहिलो कुरा खोल्ने दरबार खोल्ने कुरा पहिला आफ्नै चाहिँ अहिले अस्ति भएको खोले हुँदैन भनेको। अस्ति भर्खर भएका पूर्व भर्खरका चाहिँ निवर्तमान सञ्चार मन्त्रीको के आएको छ त्यसलाई खोलिदिए हुँदैन। अहिले भर्खर चाहिँ तपाईँको चाहिँ के भने वर्तमान चाहिँ अर्थमन्त्रीको के आएको छ त्यो खोलिदिए हुँदैन।
जानुपर्ने विषय तपाईँहरू छोड्नुहुन्न, बाँकी राख्नुहुन्न होइन?
हामी किन छोड्ने?
सेकेन्ड सेकेन्डको तपाईँहरू हिसाब खोज्नुहुन्छ होइन?
अन्याय अत्याचार र विभेदको उसमा चाहिँ नेकपा एमाले कहिले पनि पछि हट्दैन, कहिले पछि हट्दैन। यो कुरामा चाहिँ हामीसँग मिल्ने विचार मिल्नेहरूसँग सँगसँगै भएर हामी चाहिँ के भन्छौँ, अन्यायको विरुद्धमा बोल्छौँ। यदि उहाँले राम्रो गर्नु भने उहाँसँग पनि हामी साथ दिन्छौँ।
सरकार त यस्तै सरकार हो नि त होइन? त्यो अनुभूति गर्नुभएको छ?
सरकार त यस्तै हो होइन, हामी त थाहा छ यो त अनुभूति त कसरी हुन्छ काम। अब हेर्नुहोस् अहिले कर्मचारीहरू एकदम डराइरहेका छन्, कुन बेला कहाँ जाने हो भन्ने छ, कोही छैन। प्रहरीको त्यही हालत छ, सेनाको त्यही हालत छ, शान्ति सुरक्षा कुन अवस्थामा पुग्ने हो थाहा छैन। गृहमन्त्री आफै चाहिँ पक तँलाई मलाई कसले लगेको ए छोड्नुहोस्।
दरबारको खोल्छु भन्नुभएको छ, यसलाई के यो स्टन्ट मात्रै हो?
अब यो सुन्नुहोस् कुरा के छ भने यो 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 सुन्नुहोस् कुरा के छ भने पहिलो कुरा खोल्ने दरबार खोल्ने कुरा पहिला आफ्नै चाहिँ अहिले अस्ति भएको खोले हुँदैन भनेको। अस्ति भर्खर भएका पूर्व भर्खरका चाहिँ निवर्तमान सञ्चार मन्त्रीको के आएको छ त्यसलाई खोलिदिए हुँदैन। अहिले भर्खर चाहिँ तपाईँको चाहिँ के भने वर्तमान चाहिँ अर्थमन्त्रीको के आएको छ त्यो खोलिदिए हुँदैन।
जानुपर्ने विषय त्यो हो नि त सरकार।
विषय त त्यही हो नि अहिले तत्काल। अब तपाईँ मान्छेलाई भुलाउन दरबार खोलेर के हुन्छ? दरबार खोल्दै जाँदाखेरि खोल्दै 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 जाँदा मैले त के भने चाहिँ म त्यो पक्षमा छु, खोल्नु अनि राम्रो गर्नु। नमिता सुनिताको काण्ड भन्ने उहाँलाई थाहा छैन, जन्मिएको थिएन होला, त्यो पनि छ होइन।
हो, त्यो पनि छ हो।
अब यी सबै कुरा खोल्दै गयो हुन्छ, सबै उहाँले भन्छ फाइल सब। म त के भन्छु भने सद्बुद्धि उहाँको भने जम्मै फाइल ठाउँ पुग्दैन भने ल्याएर चाहिँ तपाईँको टुँडिखेलमा खोले हुन्छ, ल्याएर राखेर सबलाई ल्याएर गर्दै गर्दै जाँदा म त के भने भण्डारखाल पर्व, कोत पर्व पनि खोले हुन्छ, त्यहाँसम्म पुग्यो हुन्छ क्या।
टुँडिखेल
जङ्गबहादुरले भण्डारखाल पर्व, कोत पर्व कसरी गराएको थिए, भण्डारखाल पर्व कसरी थियो, हलौ पर्व के थियो, मकै पर्व भन्ने थियो, त्यो के हो सबै खोले हुन्छ। नजानेका यी पर्वमा भन्नु होला, बरु हामी भन्ने होला, खोले हुन्छ, के आपत्ति छैन, तर राम्रो गर्नु पर्यो। तर कुरा के छ भने उहाँ स्ट्यान्डमा त्यही एउटा यत्रो चस्मा लाएर टोपी ढल्काएर चाहिँ तपाईँको यो चाहिँ हुने कुरा होइन क्या।
स्टम्पबाजी मात्रै गर्नु भएन है।
यस्तो त तपाईँको यता यो अच्चिम खाएँ बच्चिम खाएँ झुसे बारुला भन्थे, यो चाहिँ यो केही विषय नै होइन।
सरकारलाई तपाईँले त्यति पत्याउनु भएको छैन त्यसो भए।
होइन, छैन छैन, यो यसको देखियो हजुर 60, अब हेर्नु 3 महिना पुगिसक्यो, 100 दिन पुग्ला, अनि के त उपलब्धि के छ हातमा?
ए औ पुग्न लागिसक्यो तिमी केही छैन यो तिन
शून्य, केही छैन। ल भन्नुहोस्, हातमा अहिलेको बजेट हेर्नुहोस्, बजेट कति कमजोर छ।
हाका लागि सुन्नु हो।
आज भन्दै हुनुहुन्थ्यो यति राम्रो, यति राम्रो बजेट होइन, के भन्नुभयो होला उहाँले?
शक्तिशाली बजेट
व्यवहारिक चाहियो नि बजेट, बजेटको त्यो कुरा के भने ल्याउनु भयो होला, होइन राम्रो होइन, उहाँ चटक्क हुनुहुन्छ, सुन्नुहोस् होइन, एकदम ठिक छ, एकदम उहाँ राम्रो हुनुहुन्छ, चटक्क सुट्टाइ लाउनुहुन्छ, जेल लाउनुहुन्छ, चटक्क छ, बोल्नुहुन्छ मिठो, शब्दावली राम्रो छ, शब्दावली राम्रो छ होइन, उहाँले बोल्नुहुन्छ त ठिक छ, तर विषय कहाँनिर हो?
उत्पादनमुखी, युवामुखी, रोजगारमुखी, सुशासनमुखी, समृद्धिमुखी फिल्म लागि लायक हुनुहुन्छ। हजुर,
ल्याएको त्यही 22 खर्बको होइन, 21 खर्ब चाहन्छ, अब चाहन्छु नै त्यही हो, त्यही हो नि बजेट ल्याएको।
21 खर्ब 24 खर्ब 34 खर्ब चाहन्छु नि त्यो तथ्याङ्क त्यही
अब तथ्याङ्क त्यही हो, जाने भनेको के हो हेर्नुहोस् त। अब के भने 4 खर्ब 4.5 खर्ब रुपियाँ त तपाईँको सामाजिक सुरक्षा भत्ता अनि त्यो पेन्सन र तपाईँको तलबमा जान्छ। 4.5 खर्ब रुपियाँ चाहिँ तपाईँको विदेशको ऋण तिर्न त्यही किस्ता तिर्न ठिक्क हुन्छ। अनि 4.5 खर्ब रुपियाँ चाहिँ तपाईँको चाहिँ स्थानीय तहलाई चाहिँ त्यो दिनुपर्छ प्रदेश र उसलाई, त्यो 14 खर्ब भइसक्यो। अनि हामीले राजस्व लिने भनेको 14 खर्बको मात्रै राजस्व उठाउने, अनि त्यसपछि आउने भनेको लोन लिने भनेको 2 खर्ब कति चाहिँ भन्ने छ, अरू फेरि यहीँबाट उठाउने भन्नुभएको छ।
हो। हजुर
उहाँले पहिला विपक्षमा बस्दै गर्दाखेरि यो भोट कसरी ल्याउनु भयो, यो सरकारले 600 अर्ब रुपियाँ ऋण लियो, आज देशलाई टाट पल्टायो भनेर बोल्दै गर्दा आज ठ्याक्कै उहाँले कति सय अर्ब चाहिँ लिनुभयो त नि।
हजुर,
के भन्नुहुन्छ, हामी त ऋण लिनु हुँदैन पक्ष हो म पनि, तर उहाँ त अहिले के भन्नुहुन्छ, सुत्ते पनि ऋण लिनुपर्ने, उठे पनि ऋण लिनुपर्ने भन्नुहुन्छ।
कहाँ गृहमन्त्रीलाई त बजेटै पुगेन भन्ने
गृहमन्त्रीले त बजेट, अब सुन्नुहोस्, त्यो मात्रै होइन, तपाईँको यो यति कति खर्ब भनौँ न, अब 2-3 खर्ब, मलाई त लाग्छ 2-3 खर्बभन्दा बढीको क्षति त यिनीहरूले खरानीहरूले खरानी बनाए, यही सरकारमा आउनेले खरानी बनाएको नि हो, यो देश जगत दुनियाँ संसारलाई थाहा छ। त्यो चाहिँ जो गर्ने कि नगर्ने, रेनोभेसन गर्ने कि नगर्ने, अब त्यो पैसा खोइ कहीँ बनाएको छ, केही छ, कस्तो हालत छ, अफिस कसरी बसिया छन्, त्यो प्रति केही छ, केही ध्यान छ, केही पनि छैन। त्यो पैसा कहाँबाट ल्याएको?
हो, त्यो विध्वंसमा जलेका ती ऐतिहासिक सम्पदा
विध्वंसमा जलेका चिजहरू, ऐतिहासिक सम्पदा त के भन्नु, अहिलेकै गृहमन्त्री जानु यस्ता सिंहदरबार त 20वटा बनाइदिन्छु भन्नु त अब 20वटा बनाए हुन्छ नि, त्यही त म भन्दैछु, बनाए हुन्छ। हामीलाई त 35 वर्ष भनिन्छ पुराना पार्टी नेपाली कङ्ग्रेस एमाले सबै लगायतका माओवादीलाई, तर यिनीहरू अब आउनेले अहिलेको बजेट हेर्नु न, बजेटमा केही छ?
लाग्दा भरिएका
83 84मा के भनिएको छ बजेटमा? यिनीहरूले नयाँ बजेट र नयाँ कार्यक्रम केही ल्याएको छैन, पुरानोलाई निरन्तरता।
ए
के भनिएको छ हेर्नु, पहिला बनेको योजनालाई पुरा गरिनेछ, त्यो त पुरा भइसक्यो नि त। तपाईँको रानी पोखरी त बनिरहेको छ त, धराहर त बनिरहेको छ, सुरुङ मार्ग त बनिरहेको छ, बाटो पिच त भइराखेको छ, नौबिसे चाहिँ तपाईँको चाहिँ के अरे बनि आइराखेको छ, नौबिसे र चाहिँ तपाईँको मुगलिन पोखरा त बनिसकेको छ, तपाईँको चाहिँ के भने नारायणगढको उसको त बनिसकेको छ त, हुलाकी मार्ग बनिसकेको छ, रेल मार्ग सबै भएको छ त, तयारी भएको छन्। अनि तिनीमा रङसँग लगाउने, उहाँहरूको निलो रङ हो के रङ छ एउटा, त्यही रङ लगाउने अनि उद्घाटन गर्ने, हामीले यसो गरेर देख्नुभयो।
के भन्नुभएको छ उहाँहरूको स्लोगनै त्यही छ।
अब स्लोगनै थियो मेरो भनाइ के भने, मेरो त च्यालेन्ज छ। अस्ति पनि एक ठाउँ मैले यही कुरा बोलेको थिएँ, उहाँहरूले एउटा यस्तो राम्रो योजना ल्याउनु, बालेन्द्र शाहजीले भन्नुभएको थियो नि, हामी त इन्डिया गरेको 10 वर्षमा लागेको काम 2 वर्षमा गर्छौँ भने एउटा यस्तो योजना ल्याउनु कि देशको लागि त्यो योजनाले 2 वर्षमा गरेर चाहिँ देखाउनु, त्यो योजना त्यति भए पुग्छ हामीलाई त।
भनेपछि 100वटा 700 कार्यक्रम हेर्नुभयो होला नि त सरकार, त्यो प्रभावकारी जनमुखी व्यवहारिक साँच्चीकै जनताको जीवनलाई उकास्ने।
धेरै मैले सबै हेरेँ, किन हेर्दैन छैन छ। कुरा के छ भने सुन्नु न, कर्मचारी अहिले तपाईँको 30 वर्ष र 55 भनेको छ होइन, एक थरी त खुसी हुन्छ, तलको माथि जान पाइन्छ। 55 वर्ष, म 65 वर्षको भएँ क्या, मेरो दिमाग त अझै पनि को हो अहिलेको नयाँ टेक्नोलोजीसँग हिँड्ने, म त्योसँग हिँड्न सक्छु क्या मेरो दिमाग। 55 वर्षको मान्छे रिटायर भएर बसेर उसले के गर्ने पहिला भन्नु न, गर्ने के, जाने कहाँ जाने? हिजो जुन अवस्थामा चाहिँ तपाईँको चाहिँ के भनेदेखि नेपालको सरदर आयु चाहिँ तपाईँको 48 वर्ष भनेर पढिएको थियो, आज त 73 वर्ष भयो।
हजुर,
मान्छे त यङ छ त, अहिले त मान्छे यङ छ।
हजुर,
त्यो यङ मान्छेलाई अब लगेर कहाँ फाल्ने? हामीले त कुरा के छ भने हामीसँग भएको चिजलाई यही देशमा त प्रयोग गर्ने हो नि, निकाल्दिनँ गर्दिनँ हटाइदिन सजिलो छ।
अहिले सबै चाहिँ खारेज गरिदिन सजिलो छ। अब अहिले तपाईँको कुरा के छ भने हामी यो देशका चाहिँ के भनेदेखि वृद्धहरू जो चाहिँ सामाजिक सुरक्षा भत्ता पाउनु भएको छ उहाँहरू कति खुसी हुनुहुन्थ्यो। अहिलेको चाहिँ अर्थमन्त्रीले के भन्नु हुन्छ भने तपाईँहरू आफू खुसीले छोडिदिनुहोस्। तपाईँको मानव अधिकारले के भन्छ? नैसर्गिक अधिकार हो क्या त्यो चाहिँ तपाईँको वृद्ध भत्ता भनेको, ज्येष्ठ नागरिकको भनेको त्यो कसैले सम्मानको लागि ल्याएको चिज हो।
हो, ज्येष्ठ हो, वृद्ध उहाँहरूको सम्मानको लागि ल्याइएको हो।
त्यसकारण चाहिँ के त्यसमा पनि उहाँहरूको गिद्ध दृष्टि छ क्या। यो देशको तमाम रहेका चाहिँ 30-32 हजार चाहिँ ज्येष्ठ नागरिकहरू छन्, उनीहरूले चाहिँ प्राप्त गरेको चाहिँ तपाईँको चाहिँ के भन्छ सुविधाप्रति पनि उहाँहरूको चाहिँ दृष्टि चाहिँ गिद्ध नै छ।
अब यो सवालमा सँगसँगै मैले पार्टीको पनि कुरा चर्चा गर्छु छोटोमा, होइन? के छ नेकपा एमाले ठिकठाक छ?
ठिक छ,
मुलुकको राजनीतिमा तपाईँहरू एकदमै तङ्ग्रेर अगाडि बढ्नुहुन्छ नि, होइन?
एकदम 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 बिल्कुल। हामी नीति सिद्धान्त विचारमा अडिग छौँ। हामीले चाहिँ के भन्थ्यौँ यो देशको सार्वभौमिक सत्ता, अखण्डता, राष्ट्रिय स्वाधीनता र मुलुकलाई चाहिँ समृद्ध बनाउनुपर्छ, सुखी नेपाली बनाउनुपर्छ भन्ने बाटोमा छौँ। र हामी कति गर्न सक्छौँ र कति गऱ्यौँ भन्ने कुरा दुनियाँलाई, देश जगतलाई सबैलाई थाहा छ। भन्नेले के भन्लान् नभन्ला के भन्लान् त पोलिटिक्स बदलिने बदलिने भनेको के बदलिने?
तपाईँहरू बदलिने भनिरहनु भएको छ, तपाईँकै नेताले बोल्नु भएको छ, बदल्छ,
ठिक छ, बदलिने भनेको समय परिस्थिति, बदल्ने भनेको समय परिस्थिति अनुसार हो कि होइन?
रूपान्तरण हुने होइन।
रूपान्तरित त हुनुपर्छ।
हजुर,
रूपान्तरित भनेको मतलब कुरा के भने कलाई ख बनाउने हो नि, कलाई कलै बनाउने, क राम्रोसँग लेख्ने भने हो, सुन्दर आकर्षित बनाउने हो।
त्यसलाई सुन्दर आकर्षित बलियो बनाउने,
जस्तो चाहिँ के भन्थ्यो भने अहिले धुले बाटो छ भने त्यसलाई पिच गर्ने भने हो, क्वालिटी दिने हो, क्वालिटी दिने हो विषय।
हजुर, क्वालिटी दिने तपाईँहरू। हस् हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हस्, धन्यवाद।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेकपा एमालेका प्रभावशाली नेता हुनुहुन्थ्यो देवी प्रसाद सुवेदीज्यू। उहाँसँग विशेष गरी नेकपा एमाले र सरकारको यो 3 महिने कामलाई चाहिँ हामीले समीक्षा गरेका थियौँ। सरकार दौडिरहेको छ, कुदिरहेको छ, कदमहरू बोल्ड डिसिजनहरू गरिरहेको छ, यो कतिको जायज र सान्दर्भिक र व्यवहारिक छन् भनेर हामीले सोधेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।